दिएको अरूले भनिदिएको अरूको कारणले होइन, खुसी अरूको हातमा दिने होइन। अहिले त कस्तो भइसक्यो, एउटा कपडा लायो भने पनि अरूलाई सोधेर सुख लिन्छ मान्छेले, यो कपडा किन्यो कस्तो हेर हेर भनेर होइन। अनि उसले जे भन्यो त्यही अनुसार साइकोलोजी बनाउँछ। हेर्नुहोस्, यो जागिर खान लाए कस्तो होला भनेर सोध्छ, हेर्नु, यहाँ यस्तो गर्न लाए कस्तो होला भनेर। आफ्नो निर्णय नै आफ्नो निर्णय नभएपछि अरूले हजार बात गरोस् तर म आफ्नो निर्णयबाट पछि हट्ने छैन भनेर सम्झिनु पर्यो। जसरी चाहिँ हामीले सलाद खाँदाखेरि के छ, हरेक मिसावट छ नि त्यसमा, त्यसमा चाहिँ काँक्रोदेखि लिएर तपाईँको चाहिँ गेडागुडीदेखि लिएर हरेक कुरा हुँदा सबैको आफ्नो आफ्नो अस्तित्व छ नि। त्यही भएर तपाईँले खिर बनाउँदाखेरि चिनीको महत्त्व छ आफ्नै, अनि तपाईँको त्यसमा चाहिँ चामलको छुट्टै महत्त्व छ, दुधको आफ्नै छुट्टो महत्त्व छ। तपाईँ दुध हुनुभयो भनेर चिनीसँग प्रतिस्पर्धा होइन, तपाईँ आफ्नै महत्त्व छ, तपाईँ आफ्नै महत्त्वको मान्छे बन्नुहोस्, संसारका मान्छे खोज्दै आउँछन्। हामी राम्रो मान्छे खोज्नलाई समय बिताउने होइन, तपाईँ आफै राम्रो मान्छे बन्नुहोस्, दुनियाँ खोज्दै तपाईँबाट आउनेछ। त्यस कारणले तपाईँ आनन्दित रहनुहोस्। र अब हामी अर्को तुलना पछाडि तपाईँको जीवनलाई स्वस्थ र राम्रो जीवनसँग कसरी बाँच्ने त भन्दा जहिले पनि आधा रोग र आधा टेन्सन सक्ने हो भने भोजनलाई स्वस्थ पार्न सक्ने। तपाईँले भोजन हेर्नुहोस् सामान्य छ नि, तर हामीले खानै जानेको छैनौँ र खाना नजानेकै कारणले हामी रोगी छौँ। गुड फुड गुड मुड, के हो रे?
Good food is equals to good mood.
Mood अनुसारको होइन। अब अघि यहाँ अर्जुनजीले र राजनजीले अर्कै फुड बाँधे भए के हुन्थ्यो, अर्कै कुरा हुन्थ्यो। हेर्नुहोस् जस्तो गुड फुड गुड मुड, हेर्नुहोस् जस्तो खायो गाना उस्तै गायो गाना। हेर्नुहोस् तसर्थ जहिले पनि भोजनमा चाहिँ तपाईँको हामीले कस्तो खानु पर्यो भन्दाखेरि अहिलेको न्यू मोडर्न जुन चाहिँ न्यू चेतना आएको छ त्यो चाहिँ food for taste or food for thought भन्दाखेरि फुड चाहिँ थटको लागि खानुपर्छ, टेस्टको लागि होइन भनेर क्या। मूर्ख मान्छेहरू चाहिँ यहाँ स्वादिलो छ, यहाँ खाना पाइन्छ, यहाँ राम्रो छ भनेर धाउँछन् रे। ज्ञानी मान्छेहरू चाहिँ तपाईँको ब्रह्म तत्त्वलाई जगाउने फुड के हो त्यो खोज्दै खाना खाने। तसर्थ तपाईँले पेट भर्नको लागि मात्रै होइन, तपाईँले यो ब्रेनलाई माथि चढाउने भोजनलाई। अब त्यस्तो भोजन के हो त भन्दा एउटा सात्विक भोजन भयो, एउटा चाहिँ नसारहित भोजन भयो, अनि अर्को सात्विक भोजन भयो। अब तपाईँलाई लाग्न सक्ला नसा नभए त कहाँ हुन्छ र अहिलेको जमानामा बाँच्नै जानिँदैन नि भन्छन् कतिले। तपाईँहरू त यहाँ धन्न आउनु भएको छ, बाहिर कतिपय मान्छेहरू यो त नौलो लाग्छ, नसा नजानी बाँच्छन् आजभोलिको जमानामा, खानुपर्छ मस्ती गर्नुपर्छ भन्छ। मस्ती कति बेर गर्ने, एकछिनको मस्ती, भोलिपल्टदेखि ह्याङओभर, अनि त्यसपछि साथी बनिरहन्छ। त्यही भएर चाहिँ तपाईँको के हो भनेदेखि जहिले पनि नसा कस्तो लिने भन्दाखेरि जीवनको सत्यको नसा लिने। जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ, नसा त अफिसमा छ, पिउन जान्नुपर्छ, पिउन जान्नुपर्छ। ज्ञानको नसा, ध्यानको नसा, मेडिटेसनको नसा, योगको नसा लिने। त्यही भएर जहिले पनि जिन्दगीलाई अब फुर्सदै छैन के गरी मिलाउने भन्नुहुन्छ नि, फुर्सद कसरी मिलाउने? 3 घन्टा काम, 3 घन्टा तपाईँको 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा राम। राम भनेको तपाईँले जे मान्नुहुन्छ त्यो साधना र उत्कर्ष गर्ने काम नै राम हो भने 3 घन्टा चाहिँ तपाईँको जीवनलाई व्यवस्थित गर्ने भने 8 घन्टा काम गर्यो भने मजाले हामीलाई पुग्छ। 8 घन्टा काम, 8 घन्टा आराम नगरिकन काम हुँदैन। आजभोलिको मान्छेहरू आरामको समय पनि काममा हालेको कारणले गर्दा हामी धेरै दुखी छौँ र यसलाई जिन्दगीलाई चाहिँ रहनुपर्ने छ। र अब जहिले पनि हामी धन कमाउँछौँ, कमाउँदा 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 त्यही धन खर्च गरेर हाम्रो स्वास्थ्य बनाउनु पर्यो भने त्यो धन के काम? तसर्थ स्वास्थ्य पहिलो कुरा हेर्नुहोस्। तसर्थ स्वास्थ्य छ त संसार छ। यति कुरा हामीले बुझ्न नसकेर हामी धेरै तड्किरहेका छौँ। र जहिले पनि हामी र तपाईँको सामान्यतया मान्छेहरू, आम मान्छेहरू के का लागि चारवटा वृत्तिका लागि आउँछन्। उसले के गर्छ? Sleep, eat, sex and die. आहार, निद्रा, भय मैथुन हान्छ तपाईँको संस्कृतमा होइन। त्यसको लागि र अरू मान्छेहरूले के गर्न सक्छन् ह्युमन बिइङको चाहिँ भन्दाखेरि पहिला learn, grow, realise, liberate. Liberation नै ह्युमन बिइङको एउटा मेन टार्गेट हो। भनौँ न, हामी चाहिँ उन्मुक्त हुनु नै जीवनको लक्ष्य। केबाट उन्मुक्त भन्दाखेरि सांसारिक दुःखबाट, चिन्ताबाट, पीडाबाट। तसर्थ जहिले पनि हामीले के गर्नु पर्यो, त्यसको लागि दिमागलाई चाहिँ खुराक खुवाउनु पर्यो। बिहान उठेर हामी ऐना कतिचोटि हेर्छौँ भन्नुहोस् त? धेरैचोटि हेर्छौँ, दाढी काट्छौँ, टिकी गाजल लगाउँछौँ होइन, तर बाहिर त सिँगार्यौँ, भित्र नुहाउनु पर्यो। हरेक दिन भित्र नुहाउनु पर्यो। भित्र नुहाउने भनेको के हो? षट्कर्म गर्ने, षट्कर्म गर्ने, योग गर्ने, नौली गर्ने, धोती गर्ने, कुण्डलिनी गर्ने, सबै गरेपछि भित्रको डिटक्सिफिकेसन हुन्छ। त्यसपछि मेडिटेसन गर्ने। भित्री स्नान नगरिकन बाहिर जति स्नान गरे पनि मान्छे आलस्य र एकदम बेचैनीमा हुन्छ। तसर्थ आजबाट हामी भित्री स्नान गर्नतर्फ लाग्छौँ, अवश्य लाग्छौँ। हो ल तपाईँ हेर्नुहोस्, अब हामीले चाहिँ भात कम खाने, सागसब्जी धेरै खाने, चिल्लो पिरो एकदमै कम गर्ने, भात खानै पऱ्यो भने ब्राउन राइस खाने र आँटा बरु 1 रुपियाँ बढी परोस्, 1 रियल बढी परोस्, तपाईँको आँटा नै खाने, तपाईँको मैदा नखाने, होइन? त्यसले किन त भन्दाखेरि हामीले भात खाएपछि के हुन्छ, भातै निद्रा लाग्छ। तपाईँहरूमध्ये कतिलाई निद्रा लागेको छैन, फेरि अझै थोरै खानु भएको छ भने, होइन? तपाईँको किन भातै निद्रा लाग्छ भन्दाखेरि भात भनेको त्यो तपाईँको अहिले त यस्तो सुकिलो चामल खाने चाहिँ चलन आएको छ। सुकिलो चामल खाँदाखेरि त्यसमा भएको क्याल्सियम सबै ढुङ्गोमा जान्छ, छोक्रा कार्बोहाइड्रेट मात्रै बाँकी रहन्छ। त्यो खाना खाएपछि हाम्रो शरीरमा भएको मसलको शक्ति कार्बोहाइड्रेटलाई पचाउनमा लागेपछि शक्ति क्षीण भयो, अनि ढुङ्गो विभूति लाग्छ। शक्ति नदिई भात पचाउनु भयो अनि के रहने भयो? त्यसै गरेर अर्को कुरा चाहिँ हाम्रो क्याल्सियम जुन चाहिएको छ त्यो भातबाट क्याल्सियम लगेपछि हड्डी दाँतलाई चाहिने क्याल्सियम पनि त्यतैपट्टि जान्छ। तसर्थ पनि हामीले जान्नुपर्ने कुरा हेर्नुहोस् के छ भनेदेखि हाम्रो 20 वर्ष अगाडि 50 वर्ष पुस्ताले जुन डाइट खाएको थियो त्यही डाइट खाएर हामी अहिले बाँच्छौँ भनेर त्यही ट्रेन्डमा जाने होइन। त्यति बेला फिजिकल एक्टिभिटी थियो, बारीको काङ्गालो खराल्नु पर्थ्यो, हलो जोत्नु पर्थ्यो, त्यही भएर उनीहरूले त्यस्तो भोजन गर्दा ठिक थियो भने अब हाम्रो समय सँगसँगै भोजन पनि परिवर्तन हुनुपर्ने छ। तसर्थ थालीमा के होस्, थालीमा 3 भाग सागसब्जी, 1 भाग मात्र खाना। तर हाम्रो चाहिँ के हो सामान्यतया थालीको 3 भाग पहाडको प्रदास भात अनि बल्ल तपाईँको तरकारी। त्यसलाई चाहिँ ट्रेन गरौँ र हरेक चिजमा चाहिँ दिमागलाई सोझ्याउने। हामीले जे परिस्थिति आउँछ त्यसलाई चाहिँ train your mind to see your good things all the time. अस्ट्रेलियामा चाहिँ तपाईँको बिजनेसम्यान, अब तपाईँहरू कति हुनुहुन्छ यहाँ होइन, अरुणजी त पक्कै हो। अनि तपाईँको दुईवटा चाहिँ कम्पनीले चाहिँ अस्ट्रेलियामा ब्रिटिसहरूले कब्जा गर्न साथ दुईवटा कम्पनीलाई बेलायतबाट चाहिँ अफर पठाएको थियो क्या डार्विनमा। डार्विनमा चाहिँ जुत्ताको व्यापार कस्तो हुन्छ एकचोटि सर्वे गरेर पठाइदेऊ र हामी जुत्ताको सप्लाई गर्छौँ भनेर चाहिँ लन्डनबाट पठाइदिएपछि, अनि लन्डनबाट त्यसरी पठाइदिएपछि डार्विनको दुईवटा एजेन्टले पठाइदिएछन् कि अब अस्ट्रेलियामा धेरै आदिवासी, अनि एउटा एजेन्टले के भनेछ भने यहाँ चाहिँ तपाईँको जुत्ता लाउँदैनन् मान्छेहरू, तसर्थ यहाँ चाहिँ जुत्ताको व्यापार हुँदैन, तिमीले व्यापार नगरे हुन्छ भनेर चिठी पठाइदिएछ एउटाले। अर्को एजेन्टले चाहिँ यहाँका मान्छे जुत्ता लाएकै छैनन्, यी मान्छेहरूलाई जुत्ता लाउन सिकाइदिने हो भने जुत्ताको व्यापार मजाले हुन्छ, यहाँ पठाउनुहोस् भनेर पठाइदिएछ। घटना त एउटै थियो त्यहाँ होइन, एजेन्ट दुईटा थियो, प्रश्न एउटै थियो, तर एउटाले त्यही सकारात्मक भाव देख्यो र उसले जुत्ता पठाइदियो, यिनीलाई लाउने बानी गराइदिन्छु भन्यो। अर्कोले यिनीहरूले जुत्ता लाउँदै लाउँदैन, व्यापारै हुँदैन भन्यो। त्यसै गरेर हाम्रो पनि जिन्दगीमा हामीले जुन कुरा नराम्रो र असम्भव देखिएको छ त्यसलाई राम्रो देखाउनको लागि train your mind to see your good things in all situation भनिन्छ। हाम्रो मस्तिष्कलाई हरेक पटक राम्रो देख्नको लागि हामीले प्रयास गर्नेछौँ, हुन्छ हो। त्यसको लागि थटलाई थिङ्किङ गर्नु पर्यो। ल अर्को जाउँला। र जहिले पनि तपाईँ हेर्नुहोस्, कहिलेकाहीँ के गर्नुपर्छ भनेदेखि कहिलेकाहीँ चाहिँ हाम्रो let go गर्न सक्दैनौँ। Let go भनेर त त्यसले फलानले मलाई यस्तो भन्यो, म त्यसलाई छोड्छु र भन्ने हुन्छ होइन। तर त्यो नछोड्दा के हुन्छ भन्दाखेरि आफूलाई झन् घाउ झन् घाटा भइरहेको हुन्छ र उसलाई ऊ भनेर कहाँ पुगिसक्यो, आफू चाहिँ उसको बारेमा सोचेको छ, सोचेको छैन। शत्रुलाई ठाउँ नदिने भनेको झन् दिमागमा राखेर हिँडेको, शिरमा राखेर हिँडेको छ। तसर्थ कतिपय कुरालाई चाहिँ छोडिदिनुपर्छ। संसारको सबै कुरा याद गरेर बसेर साध्य भएन। एउटा महान लक्ष्यका साथ अगाडि बढ्नको लागि हामीले let go गर्नु पर्यो। त्यस कारणले जहिले पनि हामी अगाडि बढ्नको लागि सक्नुपर्छ। लाग्यो ठेस हिँड्न सिकाएर जान्छ, आयो दुःख बाँच्न सिकाएर जान्छ होइन। जहिले पनि के हो त भन्दाखेरि तपाईँले जे परिस्थिति आउँछ त्यसलाई चाहिँ जहिले पनि हाम्रो परिस्थिति जुन खालको छ त्यो परिस्थिति अनुसार नै जुन कुरा कन्ट्रोल गर्न सकिन्छ गर्नुहोस्, नसक्नेलाई चाहिँ छोडिदिँदै जानु पर्यो र त्यसबारे नै हामीले हुन्छ। जस्तो अब हामी यहाँ छौँ, अब परिस्थिति हाम्रो के छ, त्यहाँ काम गर्नुपर्ने छ, के छ, अब यसलाई के हामीले छोडेर जान सक्नु पर्यो कि राम्रोसँग त्यसलाई गर्नु पर्यो। अब do what you love, love what you do भनिन्छ। तपाईँले कि चाहिँ काममा कम्प्लेनै गर्नु भएन कि काम गरेर जानु पर्यो मन परेन भने, अब कम्प्लेन पनि गरिरहेछ के पनि गरिरहेछ भन्दा माइन्डलाई नै हेडेक भयो।
तपाईँ जस्तो परिस्थिति छ म यसलाई चाहिँ यति समयसम्म चाहिँ बेस्ट गरेर जान्छु भन्यो भने तपाईँले आत्मसन्तुष्टि पनि भयो, काम पनि राम्रो भयो। र हरेक क्षेत्रमा, हरेक पेसा र हरेक वर्गमा हामी त्यसरी जान सक्छौँ। र जहिले पनि हामीले के गर्नु पर्यो भनेदेखि जबसम्म बानी चेन्ज हुँदैन नि, नानीदेखि लाग्यो बानी भनिन्छ नि, बानी चेन्ज नभएसम्म केही हुँदैन। तसर्थ बानी चेन्ज गर्नको लागि एउटा एउटा कुरा गरेर चेन्ज गर्नु पर्यो। र आजबाट सम्झिनुहोस् कुन चाहिँ बानीले तपाईँलाई धोका दिइरहेको छ। अरूले भन्नु पर्दैन, तपाईँ आफैलाई थाहा छ। आफ्नो गुरु आफै हो, आफ्नो टिचर आफै हो, आफ्नो वैद्य आफै हो। तसर्थ सम्झिनुहोस् तपाईँलाई कुन बानीले गाह्रो परिरहेको छ, त्यो सम्झिनुहोस् र आजबाट सङ्कल्प गर्नुहोस् र आजबाट यही एमएससीको हलमा यहाँ छोडेर जान्छु म त्यो नराम्रो बानी भनेर। फेरि एमएससीको साथीहरू डराउनु हुनु पनि नराम्रो